जल तथा मौसम विज्ञान विभागले अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभावका कारण देशभर मौसम बदली भएको जनाएको छ। जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद विभूति पोखरेलले अरब सागरमा बनेको न्यूनचापीय प्रणालीका कारणले मंगलबार देशभरको मौसम बदली भएको जानकारी दिनुभयो। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो। उहाँले अहिलेको वर्षाले कुनै असर नपर्ने भए पनि बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहेको जानकारी दिनुभयो।
अब आज दिउँसभरि चाहिँ अब साधारणतया बदली नै रहने देखिया छ हैन। त्यो सँगसँगै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका चाहिँ पहाडी तथा हिमाली भूभागका चाहिँ थोरै स्थानहरूमा तथा तराईका एक दुई स्थानहरूमा चाहिँ मध्यम वर्षाको पनि सम्भावना रहेको छ। हामीले अहिले बढी चाहिँ अब यो वर्षाले त अब खासै त्यस्तो असर गर्दैन हैन, तर जुन यो उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपातको जुन सम्भावना रहन्छ त्यो चाहिँ अब एक दुई स्थानमा जस्तै बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा चाहिँ भारी हिमपातसम्मको पनि अब सम्भावना चाहिँ अब देखिएको छ हैन। त्यस्तै बेलुकाको कुरा गर्ने हो भने पनि अब कोशी त यो गण्डकी प्रदेश हैन, बागमती प्रदेश, लुम्बिनी, कर्णाली प्रदेशका चाहिँ केही एक दुई, केही भन्दा पनि एक दुई स्थानहरूमा चाहिँ भारीसम्मको पनि हिमपात हुन सक्ने चाहिँ सम्भावना रहन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ अब जनजीवन साथै अब हाम्रो व्यवसाय भनौँ न, पर्यटन, पर्वतारोहणमा चाहिँ केही असर पुग्न सक्ने हुनाले चाहिँ अलिकति सतर्कता चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ।
हिमाली भेगमा बढी हिमपात हुने देखिएकाले सतर्कता अपनाउनु पर्ने विभागले जनाएको छ। पोखरेलले पोस्ट मनसुन नेपालका लागि राम्रो मौसमको समय भए पनि बेला बेलामा बङ्गालको खाडी वा अरब सागरमा बन्ने चक्रपातले सामान्य वर्षा हुने गरेको बताउनुभयो।
यो अक्टोबर भनौँ, अक्टोबरमा त अब बिचसम्म पनि अब पछिल्लो अवस्थामा चाहिँ मनसुन एक्सटेन्ड भइरहेको देखिया हो होइन। तर मनसुन एक्सटेन्ड नहुँदाखेरि पनि अक्टोबर नोभेम्बर भनेको नेपालमा चाहिँ एकदम प्लिजेन्ट भन्छौँ हामी, एकदम राम्रो हुन्छ नि वेदर हुने बेला हो होइन, राम्रो मौसम हुने बेला हो। तर यसमा असर गर्ने भनेको चाहिँ जुन यो चक्रवातहरू वा अब फेरि लगत्तै अब मन्थाले पनि असर गर्ने देखिया छ वा फेरि अब अर्को सिक्वेन्स यसरी चाहिँ चक्रवातहरू आइरह्यो भने चाहिँ अब हामीले यसलाई चाहिँ किन यो फ्रिक्वेन्टली आइरह्यो, कति छिटो छिटो आइरह्यो भन्ने हुन्छ होइन। तर अक्टोबर नोभेम्बरमा चाहिँ अब यो पोस्ट मनसुन पिरियडमा चक्रवातहरू चाहिँ फर्म हुने बेला नै यही नै हो कि।
अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको असर सकिएपछि 2-3 दिनपछि अर्को चक्रवातका कारण मौसममा बदली हुन सक्ने विभागले जनाएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।